चियाज हस्बेन्ड। अदुवा थोरै सानो कोरेर कचकच करकर करकर पारेर अदुवा हालेको भए पनि राम्रै हुन्थ्यो। ग्यास्ट्रिक चाहिँ हुन भएन है साथीहरू। क्यामेरातिर साइसी चिया बनाइहाल्छ होइन, त्यही खाना थियो है। अर्को स्वरूप हजुरहरूको सामु मलाई तल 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 एउटा कुरा अर्को कुरा, मैले अहिलेसम्म घर किनेको छुइनँ, त्यो आएको छु। हेर्नको लागि नभुल्नु होला। कहिलेकाहीँ चाहिँ म घरमा पनि बस्छु है। हेलो सबैजनालाई, welcome back to our channel. Our भन्न चाहे यो पनि छ नि त, यसले पनि फेरि अलिकति लेफ्ट आउट फिल नगरोस् भनेर चाहिँ मैले आवर भनिदिएँ होइन। अनि मैले चाहिँ यो भिडियो किन सुट गर्दैछु भन्दाखेरि जहिले बाइक चलाएको, जहिले घुम्न गएको होइन, यताउता देख्नुभन्दा पनि कहिलेकाहीँ चाहिँ म घरमा पनि बस्छु है भनेको कारणले गर्दाखेरि चाहिँ आज मैले भिडियो सुट गरिरहेको छु। अहिले चाहिँ कति बज्यो? 9 बजिरहेको छ अहिले चाहिँ होइन। 9 बजे चाहिँ हामी चाहिँ यो भिडियो सुट गर्दैछौँ। किन भन्दाखेरि चाहिँ साह्रै चिया खानु मन लाग्यो। मेरो साथीले यति मिठो चिया पकाउँछ कि, यति मिठो चिया पकाउँछ कि
सिकेको मैले तँबाट।
त्यो चिया खानको लागि अब यसले चिया पकाएको वाला रेसिपी म हजुरलाई सेयर गर्न चाहन्छु। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले मैले भिडियो बनाइरहेको छु। हेर्नको लागि नभुल्नु होला, प्ल्याट्टा हातै दुख्यो, हेर्नु होला, स्टे ट्युन। के हामी अब जान्छौँ त हामी
चिया बनाउनु।
चिया पकाउनुको लागि। तर यस्तो कुरा हुन्छ फेरि कस्तो भने नि, अलिकति म हाँस्दा हाँस्दै एकदमै बिर्सिन्छु कि म मेरै रुममा छु भन्ने कुरा होइन। म फेरि बिर्सिन्छु होइन, अर्काको रुममा छु जस्तो गरी बोल्छु म। बोल्नलाई चाहिँ होइन नि, डर लाग्यो घरबेटीले फेरि आएर फोन गरेर होइन।
अर्काको रुममा झन् बोल्न मिल्दैन होला।
त्यो कारणले गर्दाखेरि मैले अहिलेसम्म घर किनेको छुइनँ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति लोवर भोल्युम गर्नुपर्ने हुन्छ मैले होइन। भाँडा नबजाइकन मिठो चिया पकाएर देखाउनु पर्ने हुन्छ हाम्रो दर्शकलाई। उहाँहरूले पनि त सिक्न पऱ्यो नि त चिया बनाउनको लागि होइन र?
मैले तँबाट सिकेको।
हो, चिया बनाउनको लागि चाहिँ मैले यसलाई सिकाएको, तर यति पर्फेक्ट भइसकेको छ कि अब म के भन्न चाहन्छु भन्दाखेरि म चिया बनाउनै छोडिदिन्छु क्या। चिया खान मन लाग्यो नि मलाई, तल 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 तल। एउटा कुरा अर्को कुरा पनि मैले सेयर गर्न चाहेँ। के हो भन्दाखेरि त्यो कुरा मलाई 3 दिन जति भएको थियो होइन। मैले भनिरहेको थिएँ टाउको दुखेर यता झडझड गरेको छ होइन। मैले चिया नखाएको चाहिँ होइन। फेरि के भयो भन्दाखेरि ब्ल्याक टी खाइरहेको थिएँ, तल जान नि अल्छी लाग्यो क्या, झ्याउलाई के तलसम्म गइराख्नु भन्ने जस्तो भयो होइन। दुध किनेर ल्याउन नि झ्याउलाइरहेको थियो होइन। अनि मैले औषधि नि खाइदिएँ क्या, टाउको दुखेको भएर अति भएर। आज यो आई चिया नखाएको भएर टाउको दुखेको होला भनेर ऊ कहाँ परसम्म गएर होइन दुध लिएर आएर चिया बनाएर खुवाएँ। अनि मलाई त बिर्सेछु क्या, मलाई त टाउको दुखेको त टाउको दुख्ने निको भइरहेको। अनि यसो रियलाइज गरेको त यसले बनाएको चिया यसले बनाएको चिया नखाएको भएर हो रहेछ जस्तो वाला भन्ने खालको के भन्छ लास्टमा अन्त्यमा पुगेँ म, के भन्छ कन्क्लुजनमा पुगेँ म होइन।
Tea is important.
त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो सब भूमिका बुन्नुको पछाडिको रिजन भनेको मलाई एकदम चिया खानु मन लागिरहेको छ, यसले चिया बनाउँछु कि भनेर यो सब गरिरहेको छु मैले होइन। यो भिडियो सिडियो बनाउनुको कारण भनेको पनि बास यसको चिया एक कप खान पाए हुन्थ्यो भन्ने कुरा हो। जाम हामी किचनतिर। के हामी जान्छौँ? म जानुपर्छ?
जान्छौँ। अहिलेसम्म कहिले गएको
म यहीँ बस्नु कि जानुपर्ने हुन्छ? जाम हामी चिया खानको लागि जाम। उठ
अरू।
खाइदिउँ न यार चिया यार, यत्रो त भन्छ कि त मैले अब के बनाउँ के बनाइदियो नि त एउटा चिया, भनिदिनुहोस् न। ए छिटो न, यति त भन्छ कि म त हालिदिन्छु यो चिया बनाइने भनेर। उठ्न यार, अति हुन्छ। हामी किचनमा गएर फेरि पनि कन्टिन्यू गर्नेछ। म हजुरहरूलाई देखाउँछु कि यसले मजेदार चिया बनाएको। इन्ड कसरी गर्छ नि यहाँ थिच त पछाडि। अब चाहिँ चिया कार्यक्रम हुँदैछ। यसरी देखाऊँ कि क्या हो, देखेको छ, देखेको त होला नि होइन। हाम्रो म्यामले चाहिँ दुध हालिसक्नु भएको छ। अब हामी चिया खानेछौँ। देखे नि कि देखेको छैन?
चियामा पानी पनि हाल्नुपर्ने हुन्छ, किनकि ग्यास्ट्रिकको धेरै सवाल हुने कारणले गर्दाखेरि हामीले थोरै पानी मिसाउनु पर्ने हुन्छ। के किन हजुरले पानी हाल्नुभयो? दुध थोरै भएर।
होइन तैँले जे अहिले लजिक
ग्यास्ट्रिक चाहिँ हुन भएन है साथीहरू, दुध भनेको पातलो खानुपर्ने हुन्छ।
हातले
चियाको लागि चिनी खोज्दै एलिसा घिमिरे भन्दै गर्दाखेरि मलाई झलक्कै याद आयो मेरो घरबेटीको। बिस्तारै बोल्नुपर्ने हुन्छ। मैले एक चम्चा 1 table spoons and half,
2.5 with
2.5 हालिस्, कति हालिस्?
2.5
2.5 spoons of के स्पुन्स अफ के हुन्छ है सुगर, अनि 1 फुल स्पुन्स अफ होइन 1.5 स्पुन्स अफ के भन्छ है चियापत्ती, चायपत्ती होइन टी,
सुगर। यो त मलाई थाहा छैन। टिका होइन
टी हौ, चिया भनेको टी क्या, बुझिनस्? अब छोड्न एकछिन, यता यतापट्टि राख एकछिन।
लुगामा निकाल्नु चाहिँ
चिया टी
कहाँ टी
भन्नुहोस् न यार, चियापत्तीलाई के भन्छ इङ्ग्लिसमा? के भन्छ है? त्यसको बट्टामा छैन कि?
नेपालीमा चाहिँ हाम्रो भाषामा चिया।
हाम्रो पूर्वेली भाषामा चाहिँ चियारङ हालिसक्नु भएको छ भनेर भन्छौँ होइन, तर मलाई कस्तो चियापत्ती
के गर्नु सक्छ यहाँ?
टी लिभ्स भन्छ चियाको पत्तालाई, टी लिभ्स ग्राइन्ड भन्छ चियाको पत्ता पिसेको।
अर्को लिप्स
है के हो भन्न है, के भन्छ?
कसम थाहा छैन।
चियापत्ती,
छोड्न यहाँ चाहिसक्यो मलाई।
चियाज हस्बेन्ड। के उहाँले खोज्दै हुनुहुन्छ? यसलाई चाहिँ भन्छ चायपत्ती होइन के चियापत्ती?
बे लिप्स होला।
बे लिप्स, बे होइन क्या नेपालीमा भन्नु, हामी के भन्छौँ यसलाई? छ्याउ थाहा छ हौ मलाई त। ए हामी हाल्दैछौँ तेजपत्ता, किनकि हाम्रो यसले चियालाई बनाउँछ तेज। अहिले भर्खरै चाहिँ हाम्रो स्टोरेज थोरै अलिकति फुल भएको हुनाले गर्दाखेरि मैले थोरै 284 वटा भिडियोज चाहिँ मैले डिलिट गरेर आइसकेको छु हजुरहरूको माझमा। यसो गर्नुपर्ने हुन्छ, चम्चाले अलिअलि थोरै थोरै। अहिले भर्खरै फेरि पनि स्टोरेज फुल देखाएको कारणले गर्दाखेरि मैले क्यापकट, टिकटक अनि स्न्यापच्याट डिलिट गरेर आइसकेको छु हजुरहरूको माझमा। सधैँ झैँ अब चाहिँ हामी चिया पाक्दैछ। चियाको कलरले अर्को रूप लिँदै गर्दाखेरि हजुरलाई म देखाउँदैछु। आहा, बास्ना त राम्रो आउँदैछ, थोरै अदुवा हालेको भए पनि हुन्थ्यो।
के गर्ने कि अथवा आलु भनेर सबै हालेर लेख्थ्यौँ होइन।
अझ थोरै सानो कोरेर कचकच करकर करकर पारेर अदुवा हालेको भए पनि राम्रै हुन्थ्यो भनेर मैले देखाउन चाहेँ हजुरहरूलाई पनि उहाँहरूलाई पनि। हो एलिसा यसै सँगसँगै अदुवा पखाल्दै गर्दाखेरि
अर्को छुरी कहाँ
छुरी भनेको चाहिँ हाम्रो पूर्वेली भाषा हो, यहाँनिर चक्कु भन्नुहुन्छ हजुरहरूले, र हाम्रोतिर ओइ छुरी नै चाहिँ भन्दैन होला हौ,
खै यार के भन्छ, हाम्रोतिर चपिङ बोर्डै युज गर्दैन कति
नाइफ भन्न, हाम्रो चाहिँ छुरी भन्छ।
होइन, चपिङ बोर्डै हक्कु युज गर्दैन के अरे चुलेसी।
हाम्रो चुलेसीले हाम्रो चाहिँ हाम्रो पूर्वतिर चाहिँ एकदमै चुलेसी एकदमै धेरै फेमस छ। मलाई नै आउँछ चुलेसीबाट काट्न त, चुलेसीले काट्छन् होइन। यहाँ चाहिँ ऊ चाहिँ नाइफ खोज्दै, नत्र नाइफ छोडिदिनुहोस्, छुरी खोज्दै। छुरी त घोपेर मार्नेवाला छुरी भयो यार। यसले धेरै क्राइम पेट्रोल हेर्ने गरेको हुनाले गर्दाखेरि उसको मुखबाट छुरी आइसक्यो। फेरि पनि मलाई रियलाइज हुँदै गर्दाखेरि मलाई के भयो भन्दाखेरि घरबेटी त माथि नै छन् नि त होइन, बिस्तारै बोल्नुपर्ने हुन्छ। अनि एउटा कुरा जानकारी दिन्छु, उहाँले यति सफा चाहिन्छ कि उहाँलाई यति सफा चाहिन्छ कि ओहो हो, 3 चोटि एउटा तरकारी धुनुहुन्छ उहाँले,
त्यो त नर्मल होला।
3देखि कति कतिसम्म
के अरे यसमा के पिसेको थिइस्?
केही पिसेको छैन होला हौ, अदुवा नै होला पिस्ने। बिस्तारै घर थर्काउँदै गरेको एलिसा घिमिरे हेर्नुहोला।
तर दामी चिया त ओहो भुक्लुक भुक्लुक उम्लियो। चिया चाहिँ मेरो मुखमा नघोप्टाले घोप्टाल, म त लास्टै नजिक आएछु क्या, थुकै पऱ्यो क्या हो। यसको झन् स्वाद खुलेर आउँछ नि त। किन है चम्चा चाहिँ किन वाइ चम्चा
होइन, अघि के गर्दा युज गरेको थिएँ मैले? ए चिनी हाल्दा त्यो भएर युज गरेको कि।
कन्टिन्यू हो। अगाडि हामीले जे युज गऱ्यौँ पछि पनि त्यही युज गर्नुपर्ने हुन्छ भन्ने जानकारी एलिसाबाट। के भयो? 3 चोटि जति चाहिँ हात धुन पर्ने हुन्छ एउटा केही सामान छोएपछि।
त्यो एउटा ठ्याक्कै एउटा रिल्स थियो कि कसैलाई एउटा केस छ भने हातको हात धुन्छ नि एउटा केही छ, म ठ्याक्कै त्यही हो कि।
चिया कति बेला पाक्छ? पाको पाको हाल्दै खै बास्ना त खुलेर आयो त।
चुला
हाल्दै हाल्दै योभन्दा कति पाक्ने हो र? एकचोटि यस्तो गर्नु त, छिटो पकाउनु पर्यो क्या। अब पाहुनाहरूले धेरै ल्याङ गऱ्यो अरे, चिया खै त हौ यत्रो टाइमसँग भन्यो भने यसरी उमाल्ने अनि चलाउने क्या, चलाउने चलाउने क्या। अब हेर खै यसो गर्ने ट्याक्क ट्याक्क चलाउने, त्यसले चलाउने होइन क्या, उतैले चला न हो। अब ब्रेक ब्रेक चलाउने क्या, अब उम्लिँदै गर्छ नि त। के हो भिडियो राम्रै गतिले आउँदैछ भन्ने मैले आशाका साथ मैले भिडियो कन्टिन्यू गरिरहेको छु। आइरहेको छैन भने यो चाहिँ यो ग्यास चाहिँ होइन यति फोहोर बनाएको भनेको चाहिँ एलिसाले हो। पुस्ने गर्नुपर्छ यो ग्यास स्यास पनि भएन भएन, यति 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 यस्तोले त भएन होइन र भाइ, योभन्दा पाएको भने त यार
यो चुला च्यारो बस्नु, यो च्यारो काट्नु परेन।
पाएको यार, अब धेरै पाक्यो भने त अर्कै कलर आउँछ यार। र नजर अगाडि ओइ झन्डै ल भयो।
यसले दुई बेला चिया
चिया छान्दै गरेको एलिसालाई हेर्नु होला। पर्फेक्ट चाहिँ पर्फेक्ट पर्फेक्ट। चिया खाँदै गरेको रोजिना एकैछिन कुर्नुहोस् है त। त्यसले नापिस हो,
होइन, किन कसरी नपुग्नु थिएन अघि त्यति जस्तो।
ठ्याक्कै भयो त। अब चिया खाँदै गरेको मलाई पक्कै पनि हेर्नु होला, स्टे ट्युन भन्न चाहन्छु एकैछिन है त। के हो? हेलो सबैजनालाई, फेरि पनि हामीले चियाको हामी रिभ्यू लिएर आइसकेका छौँ। हाम्रो सेफ एलिसा घिमिरेद्वारा बनाइएको चिया हामी पक्कै पनि चाख्ने नै छौँ भन्दै चियर्स गर्न चाहन्छौँ। पर्फेक्ट भन्न चाहन्छु, साह्रै मिठो बनाएको छ।
एउटा चिया होटल चिया क्याफे।
चिया क्याफे खोल्न एकदमै जरुरत छ भन्न चाहन्छु। म म्यानेज गरिहाल्छु, उहाँले बनाइहाल्नुहुन्छ हाम्रो मिठो मिठो चिया। फेरि अर्को स्वरूप हजुरहरूकै सामने। जिस्केको होइन तर साह्रै मिठै बनाइदियो हौ। छ्या, मैले सिकाएको pass. Give a round of applause for Elisa Ghimire. यति भन्दै आजको ब्लग चाहिँ हजुरहरूकै सामने मैले अन्त गर्न चाहेँ। Bye bye, see you soon. आज चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म हाम्रो चिया ब्लग होइन, घरमा बसेर चिया ब्लग होइन, के भन्नु त एउटा केही हजुरहरू आफै पनि भनिदिनुहोस् है त। हजुरहरू हामीभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ भन्ने अपेक्षा गर्दै अहिलेको हाम्रो यो ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। किनकि बास यति नै थियो क्या, मैले गर्ने आज मैले गर्न सक्ने भनेको मलाई एकदम चिया खान मन लागिरहेको थियो। यसो क्यामेरातिर साइसी चिया बनाइहाल्छ होइन, त्यही खाना थियो है, मिठो भयो हेर भनेको छु। सरी मेरो साथीहरू, हेरिस्यो हजुरहरू, हेरी बक्सिस्यो, ठिक छ नि, यतिको रेस्पेक्ट त दिनुपर्ने हुन्छ है, हेर भनेर भएन है, हेरी बक्सिस्यो। मैले चिया खाँदैछु, हजुर हेरी बक्स्यो, ठिक छ।
फेरि पनि तेस्रो स्वरूप अझै मिठो। Bye bye, see you next vlog. Bye bye. अब कति बाई बाई भन्ने हो र होइन, बाई गएको ल अब चाहिँ।